यस्तो मान्छेलाई के सम्झाउनु, सम्झाउँदा सम्झने भए पो। भोलिदेखि काम खोज्न जानु पर्यो।
के कुरा सुन्छ यिनीहरूको त? यो पागलहरू हुन्, पागल। पागलहरू पनि कुरा सुनेर बस्छ तँलाई पहिले भनिसकेको नि, हिँड।
हे यो बुढा त जतिखेरै झगडा मात्रै गरेर बस्छन्। यता आऊ त, यहाँ आऊ न।
किन
यो अपरेसन सफल भएपछि जीवनमा तिमी पहिलो पटक आँखा देख्दैछौ। कसलाई हेर्न मन छ पहिलोपल्ट?
आमा। सबै भन्छन् मेरी आमा फुल जस्तै राम्री हुनुहुन्छ। आमा हेर्छु म।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर। यो हो मेरो।
इन्डिगो पेन्ट्स, सदा बसन्तम।
के भन्छ यो? के जङ्गलमा?
त्यो च्याखुरीले थाहा नपाउने गरेर जङ्गलमा बाँधेर राखिदिनुपर्छ के।
हो ठिक भनिस् तैँले। त्यो कम्ता भुइँमा न भाँडा बाँकी छ त्यो, कि त त्यसलाई त्यसको दाजु जस्तो बेपत्ता पार्नुपर्छ, नत्र कि तैँले भने जस्तै गर्नुपर्छ त्यसलाई।
कहाँ बेपत्ता पार्ने कुरा गरेको तिमीले फेरि? त्यसलाई त त्यो जङ्गलमा लगेर बाँधेर तडपाई तडपाई राख्नुपर्छ के। अनि त्यसको बाउ चाहिँ छ नि, त्यो तडपेर छटपटेर मेरो छोरी कहाँ गयो भनेर भाइ हिँड्न हामी खोज्न जानु पर्यो भनेर अनि हाम्रै शरणमा पर्न आउँदैन त। तिमी पनि कुरै बुझ्दैनौ।
ल्याउँछे मेरी बुढीले पारा ल्याउँछे, त्यसकी ठुली छोरी पनि मावलामा छे। यही मौकामा कसलाई पो थाहा हुन्छ र? त्यसलाई पनि आइडिया लगाएर कसरी हुन्छ सुइकाउनु पर्छ, अनि त त्यसका सम्पत्तिका मालिक त हामी त हो नि।
ए नहाँस, के हाँसिरहेको? पहिला काम त पुरा गरौँ अनि त्यसपछि हाँसौँला मजाले। ओइ च्याखुरी, को भेट्न जान्ला कि?
हेर्न त्यहाँ हेर, बैंसले अनमत्त भकी च्याखुरी।
म कसलाई भेट्न जान लागे रे? मलाई र मेरो परिवारलाई तपाईँहरूले किन खेत दुखाउनुहुन्छ? तपाईँहरू मेरो परिवारबाट के चाहनुहुन्छ आखिर?
ला हामी त त्यसकै कुरामा पो अल्झेर बसिरहेको रहेछौँ, हाम्रो प्लान खोइ त।
भोलि आइहाल्छ नि दिन, कहाँ जालेस मछडी, मेरै ढडिया पर्खी न पर्खी जालमा पर्छे एक दिन। हिँड जाउँ घर।
जाम जाम।
ए साँच्ची मैले तँलाई एउटा कुरो भन्नै बिर्सेछु। त्यसका बाउ र त्यो सङ्गीता दिदी छन् नि, यिनको कुरो त गाउँभरि फिजाउनु पर्ने थियो।
कसरी नि, त्यसरी त गाह्रो होला नि बुढो।
हे मैले त्यो मितिनी भाउजू भनाउँदीलाई लगेर देखाइदिएको छु, तिनले पत्याएका छिन्, आफ्नै आँखाले हेरेका छिन्। यति भएपछि त पुग्यो नि।
हो हो माने मैले, काम त नपत्यारिलो पाराले गर्छन् मेरो बुढोले।
खै के गर्ने, हिजो आज मितिनीज्यू आइरहनुहुन्थ्यो, किन अहिले आउनु पनि छोड्नुभयो? बिमारी हुन्छ कि क्या हो? नानीहरू पनि के खबर गर्दैनन्। एकपल्ट यसो गएर उहीँ गएर भेटेर पो आउनु पर्ला जस्तो छ। साह्रै बिरामी हुनुभयो क्या जस्तो पनि लाग्छ। कसैले खबर पनि गरेको छैनन्। एकपल्ट घरमै गएर बुझेर आउनु पर्ला जस्तो छ। दाइ के गर्नुहुन्छ?
हेर न भाइ, जति काम गरे पनि कहिल्यै सक्दैन। तेरोमा आउँछु भनेको फुर्सदै भएन। आज त जान्छु नै भन्ने सोचेको थिएँ, त आइस कि बस कि घरमै गएर चिया खाउँला।
भयो दाइ, नजाउँ उतातिर। मितिनीज्यू आइरहनुहुन्थ्यो अरू बेला पनि, खोइ हिजो आज आउनु पनि भएको थिएन। छोरीहरूलाई धेरै माया गर्नुहुन्थ्यो। के भयो खोइ, बिमारी हुनुहुन्छ कि के हो कसो अत्तोपत्तो भएन। म बरु यसो मितिनीज्यूकोतिर पुगेर आउँछु, के रहेछ बुझेर आउँछु, सन्चो बिसन्चो भएको हो कि होइन।
मैले पनि नदेखेको धेरै भयो।
मितिनीज्यूलाई सन्चो भएन कि म भेटेर आइहाल्छु है दाजु।
ल ल ल जा, फर्किँदा यतै पस्ने नि, म चिया बनाएर राख्छु।
हस् दाजु हस्।
यसको भाग्य त गतिलो थियो, बुहारी पनि असल नै थिए, छोराछोरीको लागि केही कमी थिएन, तर दैव लागेर छोरा बेपत्ता छ, बुहारी पनि बिटिन, बिजोग छ। हे भगवान, कल्याण गरिदिनुहोस्।
मितिनीज्यू हुनुहुन्न रहेछ क्या, कहाँ जानुभएको छ? मितिनीज्यू, उहाँसँग कुरा गर्दा पनि मन हल्का हुन्थ्यो। खै एक दिन नभेट्दा पनि कस्तो न्यास्रो लाग्दो रहेछ। कहाँ जानुभएछ मितिनीज्यू? बाहिरतिर हुनुहुन्छ कि कतै हुनुहुन्छ कि खै त? धेरै दिन भयो नदेखेँ मितिनीज्यूलाई, घरमा पनि हुनुहुन्न।
सुन्नुहोस् त, म मन्दिर जान लागेको। किचनमा दुध तताएर राख्दैछ, बिस्कुट पनि छ। कतिखेर उठ्नुहुन्छ, बाबुलाई पनि खुवाउनु, आफू पनि खानु है।
कता मन्दिर जान लागेको कि?
म त मन्दिर गएर आएको नि, तपाईँ जान लाग्नु भएको?
म पनि मन्दिरमा मेला हेर्न जान लागेको, तिमी माइत जाँदिनौ?
बुढो, तिज आयो, फुपूकी छोरी दिदीले बोलाउनु भएको थियो। माइती जानु टाढा छ, आमा पनि हुनुहुन्न, फेरि दिदीकोमा जान्छु है।
कति समयमा फर्किन्छौ त तिमी?
एक दिन त बस्नै पर्यो नि। भोलि बेलुका हजुरको दर्शन गर्न, खुट्टाको पानी खान फर्किन्छु नि, हुन्न?
नाइ, हुन्न नि।
किन हुन्न हजुर? तरकारी अचार सबै रेडी गरेर फ्रिजमा हालेर राखिदिन्छु। अनि हजुरलाई गाह्रो हुन्छ भने बाबु पनि लान्छु नि। ए हजुर, किन टोलाउनु भएको?
म तिमी बिना 2 मिनट त बस्न सक्दिनँ। तिमी के के खान्छौ त्यो पनि किनेर ल्याइदिउँला, बनाइदिउँला। के के लाउने त्यो पनि ल्याइदिउँला। अब तिमी जाने कुरा त नगर न।
मलाई यति धेरै माया नगर्नुहोस् हजुर। हजुरको यो मायाले मलाई धेरै गाह्रो बनाउनेछ। अनि हजुरको यो वचनले मलाई बाँधेर राख्नेछ।
माया गर्दा पनि गाह्रो हुन्छ त लाठी। अनि म चाहिँ के त? म तिमीलाई यस्तै माया गरिरहन्छु। अब बरु बाचा गर, म तपाईँ बिना एक रात कतै पनि बस्दिनँ भनेर।
लु बाचा भयो हजुर। हजुर पनि मलाई छोडेर एक रात पनि काहीँ बस्नु पाउनुहुन्न।
विगतमा बाचा गरेको सम्झेछु।
के भयो तिमीलाई फेरि टोलायो? जाउँ बरु दिनभरि मन्दिरतिर गएर रमाइलो गरेर बसौँ।
मेरो काम पनि छ, खाना बनाउनु पनि पर्छ। यसो भ्याएँ भने दिउँसो आउँछु नि है।
तिजमा पनि काम, खै के यसको पारा पनि, यसको मात्रै परिवार भए जस्तो गर्छ क्यारे।
बाबा खै छोरा? अनि केही खाएको छैनौ? कस्तो मन होला। म दुध बिस्कुट लिएर आउँछु, तिमी पढ्दै है। आज तिजको दिन पनि एकछिन बस्नु होला, कता जानु पर्छ। आज तिजको दिनमा नि यस्तो जाँड तास के पारा यस्तो? छि।
के को छि?
तेरो पो चित्त, हामीले के रमाइलो गर्नु पर्दैन? धेरै खोक्रो भाषण नदिउँ यहाँ, जाऊ त।
म भने दिनभरि पानी पनि नखाई व्रत बसेर बेलुका हजुरको गोडाको पानी खान्छु भनेर आएको हजुरको हालत भने यस्तो छ।
धेरै आदर्शको कुरा नगर, रङ्गन नगेको छ, लु तँ पनि खाला।
हे भगवान।
भाउजू तपाईँ यति असल हुनुहुन्छ, दाइ त खतमै हुनुहुँदो रहेछ त, सँगै बस्ने पनि गर्लफ्रेन्ड पो रहेछ।
भयो बाबु, योभन्दा बढी मलाई सुन्नु छैन। एउटा त थिति अर्की पनि रहेछ।
दाइ, हजुरले ठिक गर्नु भएन नि, यो त भाउजूलाई उता कति टेन्सन भयो होला है।
के कुरा गर्नु भएको हो सर त्यस्तो कुरा? अब त्यो गाउँले गवार पनि कुरा गर्नुहुन्छ तपाईँ? मलाई त यस्तो मान्छेको चाहिएको त, सँगै खाउँ भन्दा खाने, सँगै खेलौँ भन्दा खेल्ने, होइन डार्लिङ? खाऊ न यार खाऊ, सबै थोक तिम्रै लागि त हो। अब तिमी र म बिहा गर्नुपर्छ, त्यसलाई त म गलत पारेर निकालिदिइहाल्छु।
तपाईँ जस्तो नारीको इज्जत गर्न नसक्ने मान्छेले कसरी सोच्नुभयो मसँग बिहा गर्छु भनेर?
अनि तिमीले गरेको माया यो सबै नाटक हो त?
हो, यो नाटक हो। तपाईँ जस्तो घरमा सस्ने हुँदा हुँदै बाहिर बाहिर हिँड्नेलाई साँचो माया गर्छ जस्तो लाग्छ?
अनि अहिलेसम्म जे जे माग्यौ त्यतै दिएँ मैले, जति खर्च माग्छौ त्यति दिएँ। अब म पुरै रित्तिएसकेँ, त्यसो नभन प्लिज, मसँग बिहे गर।
ए हुन्छ नि, बिहे गर्न किन हतार, बिस्तारै गरौँला नि।
बल्ल सोचेको पुरा हुने भयो। तास खेलौँ केटा।
होइन, आज यी मुखिया कता गएछन्? पत्ता त लगाएरै छाड्छु म। मुखिया बा, मुखिया बा,
म एकछिनपछि कुरा गर्छु।
हजुरलाई मैले कहाँ कहाँ खोजिने, यहाँ पो हुनुहुँदो रहेछ।
तिमीले किन खोजेको? के काम पर्यो त्यस्तो?
अनि यति ह्यान्डसम मान्छेलाई खोज्नु परेन त?
वाइ यार, त्यस्तो के कुरा गरेको? तिम्रो दिमाग त ठिक छ?
अनि यति ह्यान्डसम मान्छेलाई खोज्नु परेन त?
आइन्दा मेरो छेउमा नपर्ने है।
आज बुढी कहाँ मरिछे? यस च्याखुरीलाई बाँधेर जङ्गलमा राखिदिन्छु भनेको कहाँ मुन्टिछे मुन्टिछे यसलाई त भागिहाली। यसलाई बाँधेर जङ्गलमा राखिदिन्छु भनेको उम्किहाली आज पनि।
बाघ बाघ बाघ।
के भन्छ यो? खोइ कहाँ के भन्छ यो? त्यसै आत्तिएर आयो कि के आयो? बाघ बाघ भन्छ त। खोइ कहीँ देख्दिनँ त, केही छैन त। खोइ नडरा, म छु भन्छ राम्रोसँग। के भयो भन्छ सबै कुरा?
त्यहाँ जङ्गलमा दाउरा मिलाउँदै थिएँ, पछाडिबाट सारङ्ग र सुरुङ गर्यो अनि मलाई डर लाग्यो र भागेर आएँ।
त्यत्तिकै डराउँछ।
स्यालहरू केही आएको थियो होला, स्यालहरू आएर सराङ सुरुङ गराउला, आत्तिएर हिँड्छ कुद्छ, हिँडभित्र आइज।